हेलो फ्रेन्ड्स, नमस्ते। म हुँ वर्षा। सधैँ चाहिँ आज पनि हजुरहरूको लागि एउटा नयाँ भिडियोको साथ म उपस्थित भइसकेको छु। आशा छ अगाडिको भिडियोहरू जस्तै यो भिडियो पनि हेरेर मन पराइदिनु हुनेछ अनि लाइक, सब्सक्राइब अनि कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है त। अनि हजुरहरू सबैजनालाई दसैँ कतिको लागेको छ? आज त दसैँको अष्टमीको दिन होइन, अनि रमाइलो गर्दै हुनुहुन्छ होला सबैजना आफ्नो फ्यामिलीसँग। हामीलाई त्यस्तै हो होइन दसैँ भनेको, त्यही पनि एनिवे ह्याप्पी दसैँ सबैजनालाई, राम्रोसँग मनाउनु होला। अनि मैले आजको भिडियो चाहिँ हजुरहरूको लागि मैले म्यासेजहरू पाएको थिएँ कि कतिजनाको, अनि जापान आउनलाई चाहिँ ट्याटु खोपेको मान्छेहरूले चाहिँ जापानको भिजा रिजेक्ट हुन्छ हो, ट्याटु खोपेको मान्छेले चाहिँ जापानको भिजा पाउन गाह्रो हुन्छ हो भनेर मलाई कतिजनाले सोध्नु भएको थियो। अनि मैले किन त्यही विषयमा चाहिँ भिडियो बनाएर सेयर नगरौँ भन्ने सोचेर चाहिँ यो भिडियो बनाएको। अनि आशा छ हजुरहरूले यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, सब्सक्राइब अनि कमेन्ट पनि गरिदिनु हुनेछ। सुरु गरौँ है त, let's go. हजुर साथीहरू, ट्याटुको भरमा होइन, ट्याटु खोपेकै भरमा हजुरले जापानको भिजा नपाउने भन्ने चाहिँ हुँदैन के होइन, त्यस्तो त हुँदैन नि त। कुनै पनि अब त्यो उसमा लेखेकै छैन के, त्यो कुनै जापानको रुल्समा पनि छैन, त्यस्तो पनि छैन। तर पनि त्यो हुन्छ नि, ट्याटु खोपेको मान्छेले जापानको भिजा नपाउने भन्ने त हुँदैन। तर पनि जापानमा चाहिँ अलिकति ट्याटु चाहिँ मन पराइँदैन कि, हामीलाई चाहिँ त्यस्तो हुँदैन नि त। मलाई पनि ट्याटु कस्तो मनपर्छ क्या, मलाई पनि यतातिर ट्याटु खोप्नु मन लागिरहेको थियो होइन। तर पनि जापानमा चाहिँ अलिकति ट्याटु खोपेको मान्छेलाई चाहिँ गाह्रो नै छ कि साथीहरू। त्यही भएर आज मैले भोगेको कुरा अथवा मैले थाहा पाएको कुरा चाहिँ हजुरहरूसँग मैले सेयर गर्नको लागि यो भिडियो बनाएको छु। अन्तिमसम्म हेर्नु होला है त। हजुर साथीहरू, जापानमा किन ट्याटु मन पराइँदैन त भनेर हजुरहरू सबैजनालाई लागेकै होला यो भिडियो अहिले हेरेर होइन। हजुर साथीहरू, जापानमा चाहिँ ट्याटु किन मन पराइँदैन त भनेर भन्नुपर्दा चाहिँ होइन, अहिलेको जेनेरेसनले त त्यस्तो सोच्दैन होइन, अहिले चाहिँ धेरै चेन्ज भइसकेको छ। यहाँको मान्छेहरूले पनि अहिले त जापानिजहरूले पनि कतिजनाहरूले चाहिँ ट्याटु खोपेको मैले देखेको छु, केटाकेटी होइन। अहिले चाहिँ यहाँ पनि नर्मल्ली त्यस्तो भइसक्यो होइन। तर पनि अलि पहिलाको मान्छेहरूले चाहिँ होइन, जसले ट्याटुहरू युज गरेको छ नि उनीहरूलाई चाहिँ एकदम नराम्रो मान्छे, यो चाहिँ हुन्छ नि अलिकति नराम्रो टाइपको, गुन्डा टाइपको के त्यस्तो हुन्छ भन्ने सोच्ने रहेछ क्या। तर अहिलेको जेनेरेसनको चाहिँ त्यो सोचाइ छैन होइन, चेन्ज भइसक्यो। अनि अर्को कुरा चाहिँ के हो भने जापानमा चाहिँ ओन्सेन जाने एकदमै चलन छ क्या होइन। त्यो चाहिँ जाडोको महिना अथवा के भन्छ हट यस्तो भन्छ कि त्यो ओन्सेन भनेको चाहिँ जापानिज वर्ड भयो होइन, अनि त्यसलाई चाहिँ हट स्प्रिङ भन्छ कि, त्यस्तोमा जान्छ कि होइन मान्छेहरू जाडोको बेलामा चाहिँ। अनि त्यो भनेको चाहिँ एकदम ठुलो पोखरी हुन्छ, पोखरी जस्तै हुन्छ होइन, ताल तातो पानीको। अनि त्यसमा चाहिँ गएर अनि आफू डुब्ने क्या, अनि त्यसरी आफ्नो त्यहाँभित्र पसेर चाहिँ एकदम आनन्द लिने के त्यस्तो हुन्छ होइन। अनि तर त्यसमा नि एउटा रमाइलो कहानी छ कि होइन, म पनि गएको, तर हामीहरूलाई चाहिँ अलिकति अप्ठ्यारो लाग्न सक्छ होइन। अनि नेपालमा त्यस्तो ओन्सेन छैन नि त, अनि हामीहरू ओन्सेन गएको, अनि त्यहाँ चाहिँ सबै लुगा खोलेर जानुपर्ने रहेछ कि होइन। तर केटाको चाहिँ छुट्टै हुन्छ, केटीहरूको छुट्टै हुन्छ। अनि तर पनि टावल पनि युज गर्न नपाउने क्या। अनि म त ओ my God हुन्छ नि, त्यस्तोमा पुगेको, ओ my God म किन आएँ जस्तो लागेर होइन। अनि त्यसपछि म चाहिँ फर्केर आएँ कि ल म चाहिँ आउँदैन है ओन्सेन अबदेखि भनेर फर्केर आएँ होइन। अनि तर पनि कतिजना साथीहरू चाहिँ गयो, म चाहिँ फर्स्ट टाइम भएको भएर होला मलाई चाहिँ अलिकति म चाहिँ जान सकेन कि होइन, त्यस्तो हुन्छ। अनि त्यही भएर ठिकै छ त्यो त। अब जापान आइसकेको मान्छेहरूले चाहिँ को को ओन्सेन जानुहुन्छ उहाँहरूले थाहा पाइहाल्नुहुन्छ होइन। तर पनि अब त्यस्तो ठाउँमा त्यो ओन्सेन जाँदा पनि अलिकति ट्याटु खोपेको मान्छे अथवा ट्याटु भएको मान्छेहरूलाई चाहिँ अब त्यहाँ त जहाँ खोपे पनि देखिन्छ नि त, किनभने सबै लुगा खोलेर जानुपर्ने हुन्छ, अथवा पछाडितिर यतातिर खोपेको छु मैले देखिँदैन भन्ने हुँदैन कि, त्यहाँ अब सबै लुगा खोलेर जानुपर्ने हुन्छ, देखिन्छ। अनि त्यहाँ चाहिँ ट्याटु खोपेकोहरूलाई चाहिँ अलिकति जान नपाउने जस्तो रुल्स रहेछ क्या। तर त्यो रुल्स चाहिँ जापानको हुन्छ नि, जापानको के भन्छ सरकारले के यसरी बनाएको रुल्स होइन कि, त्यो चाहिँ अब त्यो ओन्सेनहरू जति ओन्सेनहरू आफूले बनाएको छ नि त्यो ओन्सेनको बोसहरूले चाहिँ अब आफैले बनाउँछ नि त, अब आफ्नो होटेल अब यस्तो यस्तोहरूमा आफ्नो रुल्स त्यस्तै खालको रुल्स चाहिँ उनीहरूले बनाएको रहेछ। अनि त्यहाँ चाहिँ अलिकति जान गाह्रो हुने रहेछ क्या त्यस्तो मान्छेहरूलाई चाहिँ। अनि अझ कतिपय ठाउँमा होइन, अब अलिकति पर पर जस्तै टोकियोभन्दा अलिक पर पर हुन्छ नि गाउँ जस्तो ठाउँहरूमा चाहिँ अझै पनि ट्याटु खोपेको मान्छेलाई चाहिँ त्यति राम्रो मान्दैन कि जापानिजहरूले होइन। अलिकति जे पनि ट्याटु खोपिसके पछाडि चाहिँ यो मान्छे अलिकति भनेर अलिकति डाउट चाहिँ हुने कि तिनीहरूलाई, त्यस्तो समस्या चाहिँ, समस्या होइन, त्यस्तो चाहिँ सोच्ने रहेछ यिनीहरूले। अनि यो ओन्सेनमा पनि एकदमै यो कानुन, जापानकै कानुन विपरीत, जापानको लमै भएको कुरा चाहिँ होइन के।
अनि त्यहाँ ट्याटु खोपेको मान्छेले ओन्सेन जानै नपाउने, यस्तो गर्नै नपाउने भन्ने चाहिँ होइन। मैले अघि पनि भनिहालेँ, यो चाहिँ उनीहरूले नै बनाएको नियम हो, त्यही पनि होइन त्यस्तो छैन। अनि कतिजनाले चाहिँ ट्याटु खोप्यो भने जापान अब मैले जापानको भिजा पाइसकेँ, मैले ट्याटु खोपेको छु, के मेरो करियरमा अब समस्या आउँछ त भनेर म्यासेज गर्नुभएको थियो कि होइन। त्यस्तो त होइन, अब के भन्नु, अब सकेसम्म नखोपेको पो राम्रो होइन ट्याटु। अब जसले खोपिसक्नुभयो, उहाँको भिजा लागिसक्यो, उहाँलाई म के भन्छु भने त्यस्तो त होइन, तर पनि अलिकति जापानमा चाहिँ के हो भने काम गर्ने बेलामा अथवा पछाडि नि अहिले स्टुडेन्टमा आएर वर्किङमा ट्रान्सफर गर्नुपर्ने हुन्छ नि त हाम्रो भिजाहरू, त्यतिखेर पनि अलिकति चाहिँ ट्याटु भएको मान्छेलाई चाहिँ ट्याटु नभएको मान्छेभन्दा अलिकति गाह्रो चाहिँ अवश्य नै हुन्छ होइन। तर त्यस्तो पाउँदै नपाउने, हुँदै नहुने भन्ने चाहिँ हुँदैन, कतिपय कम्पनीहरू हुन्छ। अनि अलिकति त्यही हो, काम पाउन चाहिँ अलिकति गाह्रो हुन्छ कि यस्तो कम्पनीहरूमा, यस्तोहरूमा चाहिँ अब देखिन्छ नि त, कम्पनीको एउटा सर्टमा सर्ट लाएर काम गर्नुपर्ने हुन्छ, अनि सर्ट त अब यतिसम्म हुने हुन्छ, अनि यतातिर ट्याटुहरू खोपेको छ भने देखिन्छ होइन। अनि त्यस्तो मान्छेहरूलाई चाहिँ त्यही भएर कम्पनीमा चाहिँ अलिकति काम पाउन गाह्रो हुन्छ। तर पनि कतिवटा ठाउँमा चाहिँ भित्र हुन्छ नि यहाँसम्म हुने लाम्बाग्ले लुगा लगाएर अनि गर भन्ने कम्पनी पनि हुन्छ कि, त्यही भएर त्यो चाहिँ सबै कम्पनीमा भर पर्ने कुरा हो। अनि अलिकति गाह्रो चाहिँ ट्याटु भएको मान्छेलाई जापानमा चाहिँ हस्पिटलमा चाहिँ अलिकति गाह्रो हुने रहेछ क्या होइन। अब बिरामी भएर हस्पिटल जानुभयो, एमआरआई गर्नु पऱ्यो भने चाहिँ एमआरआई गर्ने बेलामा चाहिँ त्यो जुन हामीले ट्याटु खोपेको छ नि त, त्यो ट्याटु खोपेको छाला चाहिँ स्किन चाहिँ डढ्छ भनेर चाहिँ होइन, त्यो बिजुलीको झट्काले नि त डढ्छ भनेर चाहिँ अनि नगर्ने रहेछ कि, एमआरआई गर्न चाहिँ नमान्ने रहेछ कि। त्यो चाहिँ अलिकति अप्ठ्यारो नै हो जस्तो लाग्यो है मलाई चाहिँ। हजुर साथीहरू, अनि तर अहिले चाहिँ अब त्यस्तो पहिलाको जस्तो सोचाइ होइन, जापानिजहरूले पनि अब हुन्छ नि अहिले त फेसन जस्तो भइसक्यो क्या, सबैजनाले केटाकेटीहरूले मैले ट्याटुहरू बनाएको देख्छु, कतिजनाले यस्तो औँलाहरूमा यसरी बनाइरहेको हुन्छ होइन, अनि यस्तो रिङ टाइप के बनाइरहेको हुन्छ, अनि त्यस्तोहरू मैले देखेको छु। अनि के भन्छ त्यो के अब जापानमा चाहिँ कतिजनाले ट्याटु खोप्न मन लागेको हुनसक्छ नि त, अनि जापानमा कति लाग्छ ट्याटु बनाउन जस्तो हजुरहरूलाई लागेको छ भने त्यो चाहिँ हेरी हेरी हुन्छ क्या होइन। अनि अब त्यो चाहिँ होइन हजुरले कस्तो ट्याटु बनाउने भन्नेमा भर पर्छ क्या। अनि यस्तो हुन्छ नि क्वाइन जस्तो आकारको के अलिकति ठुलो त्यस्तोहरू बनायो भने नि त्यही अनुसारको लाग्छ होइन। अनि त्यसपछि यस्तो के हुन्छ नि ट्याटुको साइज हेरेर क्या हजुरहरूले अब सानोवाला बनाउनु भयो भने त्यही अनुसारको, अलिकति ठुलोवाला बनाउनु भयो भने त्यही अनुसारको जस्तो लाग्छ क्या। अनि त्यही भएर अनि फेरि हुन्छ नि एकदमै ठुलो त 80,000 60,000 पनि पर्ने रहेछ कि जापानिज एन होइन। अनि नर्मल्ली चाहिँ 15,000 20,000 10,000 यस्तो के, अनि त्यस्तोमा नि बनाइदिँदो रहेछ जापानमा चाहिँ ट्याटु। अनि त्यही हो। अनि मलाई अनि एकदम ट्याटु खोप्नु मन छ, तर अनि मैले पनि सकिरहेको छैन। म चाहिँ पछि अब वर्किङ मेरो हुने बेला छ, वर्किङ भएर सबै भइसकेपछि चाहिँ नदेख्ने ठाउँमा, नदेख्ने भन्दा नि यतातिर खोप्छु। अनि मैले भिजा पाइसकेपछि त हुँदैन नि त, मलाई पनि कस्तो खोप्नु मन छ क्या। अनि म नि यही कारणले चाहिँ रोकेर बसिरहेको छु। हस्, आजको भिडियो यति नै। हजुर सबैजनालाई कस्तो लाग्यो भिडियो कमेन्ट गर्नुहोला। कतिजनाले ट्याटु खोप्नु भएको छ उहाँहरूले पनि कमेन्ट गर्नुहोला। अनि कतिजना खोप्ने सोचाइमा हुनुहुन्छ उहाँहरू पनि जापान आएर आफै बुझेर अनि यहीँ आएर खोप्दा पनि हुन्छ है त। आजलाई यति नै, फेरि नेक्स्ट भिडियोमा भेट हुने नै छ। त्यतिन्जेलसम्म मेरो च्यानल हेरेर मलाई साथ दिनुहोला। Bye bye, see you.